हेलो एन्ड गुड मर्निङ सबैजना साथीहरूलाई स्पेनको तर्फबाट गुड मर्निङ। नेपालमा पो आफ्टरनुन इभिनिङ भइसक्यो होला, एसेट्रा एसेट्रा विभिन्न ठाउँ कन्ट्रीहरूबाट हेर्दै हुनुहुन्छ होला। हेर्नेहरू सम्पूर्णलाई thank you so much है। छोटो छोटो भिडियो हेर्नेहरूलाई पनि thank you so much subscribe गरिदिनु भएकोमा। नगर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला ताकि ऊर्जा मिलेर नयाँ नयाँ भिडियोहरू हाल्न पाऊँ। समय व्यस्तताको कारणले गर्दाखेरि भने जस्तो भिडियोहरू अपलोड गर्न सकेको छैन, हेर्दै जाऊ। तर मनमा छ है यो युट्युब च्यानल र फेसबुक यो सोसियल मिडियाहरूमै मोनिटाइज भयो भने मेरो छुट्टै एउटा अभियान रहनेछ। यो चाहिँ गोप्य रहिरहोस् होइन। आजको भ्लग चाहिँ यो जङ्गलबाट यो टिन टनटना बिहानीको घामबाट सबैलाई नमस्ते, नमस्ते। अनि सबैलाई चाहिँ जय चन्द्र सूर्य। यो जय चन्द्र सूर्य चाहिँ सधैँभरि भन्न पाऊँ। हाम्रो झन्डा कहिले पनि झुकेको देख्न नपरोस्। जय चन्द्र सूर्य, विकास होस्। अब चाहिँ कतिमारी गरिबी भएर बस्ने होइन। अब म तपाईँहरूलाई यो जङ्गलको आजको वाकिङको यो भिडियो देखाउने प्रयास गर्छु। फेसबुकतिर चाहिँ अस्ति लाइभ गरेको थिएँ, अब चाहिँ म तपाईँहरूलाई सर्टकटमा चाहिँ देखाउनु प्रयास गर्छु, हेर्नु होला है त। ओके, यो चाहिँ हाम्रो बार्सिलोना एयरपोर्ट साइडहरू पर्छ है। यो चाहिँ एयरपोर्ट एरिया पर्छ। आज चाहिँ यस्तै हो। अझै आज त धेरै राम्रो खुलेको, नत्र भन्दा यतिको दृश्य हेर्नु पाइन्थेन, जहिले पनि तुवारो लागेको हुन्थ्यो कि बिहानै आउनु पऱ्यो, बिहानै उठ्नु सकिने अवस्था छैन अहिले कामले गर्दाखेरि। हिजो पनि हाइकिङ गयो, अब उता तलतिर मान्छेहरू दौडिरहेका छन्, मस्त हाइकिङ गर्नेहरू। म पनि यहाँ एक्लै छु। अब यो एरियाहरू चाहिँ बार्सिलोना एरिया पर्छ होइन। बार्सिलोना एरियाको अब यस सिटीभन्दा अलिकति बाहिर टुप्पातिर भनौँ न, तर यो चाहिँ सबै एयरपोर्ट लाइन एरिया हो। एयरपोर्ट तपाईँहरू स्पेन आउँदै बार्सिलोना आउँदै हुनुहुन्छ भने यहीँ विमानस्थलबाट झरेर आउने हो। गर्दै अब सिटी एरिया जानुको लागि टाइम हेरी हेरी होइन, 20-25 मिनट 15 मिनट ठाउँ अनुसार चाहिँ जानुपर्छ। अनि ऊ त्यहाँ पर पर देखिनेहरू पनि त्यहाँ चाहिँ टाउन भन्ने चाहिँ होइन। अब ठुलो सिटीलाई उसलाई चाहिँ सहरलाई चाहिँ सिटी भन्ने, उता सानो सानो सहरलाई चाहिँ टाउन भन्ने यहाँको इङ्ग्लिस वर्ड होइन। त्यस्तो छ रहेको छ सबै बस्तीहरू। उनीहरू पनि विकसित देशको विकसितै हुन्छ के अरे, गाउँ सहर खासै फरक पर्दैन। त्यति हो कि उही मानिसहरूको सोचाइ चाहिँ धनी मान्छे बजारमा बस्छ, गरिब मान्छे चाहिँ गाउँमा बस्छ भन्ने सोचाइ हुन्छ। तर एग्रिकल्चरमा विकास गर्ने धनी धनी मान्छेहरू चाहिँ प्रायः गाउँतिर बसेको र त्यहाँको स्वच्छ हावापानीसँग घुलमिल गर्न मन पराउने देखिएको छ। भन्दै अगाडि बाटो पनि अगाडि बढ्दै गरौँ होइन, अहिले फर्किनुपर्छ। हिजो हाइकिङ गएको थियो, लगभग 2 घन्टा 3-4 घन्टै लगभग अप डाउन गर्दा त 4 घन्टा अलिकति ओभर नै भयो होला। बुढी र म छुट्टी मिलेर बल्ल गएको थियौँ, बल्ल एक दिन छुट्टी मिल्छ, के गर्ने त्यस्तै छ। मेरो चाहिँ 2 दिन हुन्छ। यो जङ्गलमा चाहिँ एकदमै कुरिला पाइन्छ यहाँ चाहिँ। अहिले फेरि टिप्न अलि झ्याउ लाग्ने भयो, किनभने पुलिसहरू हिँडिरहेको छ, त्यो ल्याङ ल्याङ गर्दा चाहिँ झ्याउ हुन्छ नि त। त्यता नाम नलिहालौँ भनेर अलिकति गोप्य ठाउँमा चाहिँ टिप्न सकिन्छ, अलिक देखावटी ठाउँमा चाहिँ नटिप्ने, यही हो। त्यो कुरा गर्दा गर्दै त बाटोमा फेरि बिर्सिएछ। के अरे मैले देखेको चाहिँ अब भन्दा अब नेपालमा पनि अझ पनि त्यो छ, तर अलि टोटली रूपमा चाहिँ भएको छैन। एकदमै विदेशमा यहाँ यो सब विदेशमा भन्दा नि अब अरूको त भन्नु सुनेको, तर रियालिटी यहाँ देखेको चाहिँ धनी धनी मान्छेहरू चाहिँ हो यता यो सिटीमा पनि घरहरू हुन्छ हुनु पनि होइन, नहुनु त होइन, तर अलिकति गाउँ जस्तो ठाउँमा एकान्त ठाउँमा जहाँ चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण हुन्छ त्यो ठाउँमा चाहिँ एकान्तमा बस्न रुचाउने होइन, आफ्नो होलिडेहरू चाहिँ त्यता बिताउन चाहने त्यस्तो सोकिन मान्छेहरू हुँदो रहेछ कि। किनभने हिजोको टिबिटाबो जाने बाटोमा पनि अलिकति माथि लाइक सारनकोट काउडारा जस्तो एरिया हो, त्यहाँ ठाउँमा चाहिँ मजा मजाको है सुविधा सम्पन्न घरहरू बनाएको है, सबै थोक भएको यस्तो थियो। अनि हेर्दा ठाउँ हेर्दा चाहिँ अलिकति गाउँ जस्तो अनि गाउँ पनि रहेछ। जस नगरपालिका त्यस्तै होला नि, महानगरपालिका नगरपालिका जस्तो टाइपहरू, अब गयो वडापालिका त्यस्तो सायद त्यस्तो होला। र ठाउँ चाहिँ यस्तो राम्रो कि पोका काउडा सानकोट जस्तो ठाउँ है, यस्तो राम्रो थियो। त्यही भएर धनी मान्छेहरूले चाहिँ प्रायः चाहिँ ठुल्ठुलो खेतहरू लिएर लिजमा लिएर है बिजनेस गर्ने, खेतीपाती गर्ने, अन्न उत्पादन गर्ने गरेर उ गर्दो रहेछ, के अरे धनी हुँदो रहेछन् अरे। हाम्रो देशमा चाहिँ त्यस्तो हुन सकेन, सक्दैन, के हो के हो, यस्तै छ। अब यतातिर देखाउँ होइन, यो ठाउँमा आएर छु। यो चाहिँ माथि जाने हाइकिङ गर्ने ठाउँहरू होइन, सबै ट्रेकिङ गर्ने जस्तो बाटो यस्तो छ। जङ्गल घना जङ्गल छ, मजाको जङ्गल छ। यहाँनिर तल जानु पनि सकिन्छ, तल गयो भनेपछि चाहिँ म दौडिरहेको ठाउँतिर पुगिन्छ। तर म चाहिँ अलिकति अलि लङ ट्राभल गरौँ भनेर यो बाटो जान्छु। अस्ति फेसबुकमा लाइभ त गराएको, तर अब क्लियरली नआएको हुनसक्छ फेसबुक लाइभमा चाहिँ। यस्तो मजाको छ यहाँ चाहिँ। यहाँ चाहिँ पुरै टेलिकमको टावर रहेछ, अनि हाई टेन्सनको लाइनहरू रहेछ। यस्तो घना जङ्गल छ यहाँ, जस खराहरू चाहिँ पाइन्छ अरे। अरू खै बँदेलहरू नि आउँछ अरे भन्ने सुन्थेँ, तर देखेको त छैन है, छ होला भित्रभित्र होइन। ठुलो जङ्गल छ अरे। यस्तो छ यहाँ। लगभग 7-8 किलोमिटर। म घर पुग्दाखेरि टोटल त्यही 12-13 किलोमिटर हुन्छ कि, अलिक सर्टकटबाट जाने भएर हाम्रो चाहिँ अलिकति घुमाउरो गरेर आइन्छ। तलको चाहिँ अब बार्सिलोना सहर गऱ्यो। अब घाम त निकै टल्किसकेको छ, राम्रोसँग देखिन्न होला है। यहाँ होटल पार्ने सरी तलको बजारहरू, पर एयरपोर्ट, यहाँबाट राम्रो देखिने छ एयरपोर्ट। एयरपोर्ट बार्सिलोनाको अन्तर्राष्ट्रिय विमानस्थल। प्लेन आएको आए लगभग लगभग त्यसै ग्वादी ग्वादी सेकेन्ड जस्तोमा ल्यान्डिङ गरी गरी गर्छ। यस्तो छ। घाम ताम पनि नपाइने भयो बिजी हुन त। यो चाहिँ साइकल कुदाउने बाटो हो, साइकल रुट, साइकल रुट, मान्छे नि हिँड्ने, साइकल नि हिँड्ने, त्यसो हो। बाटो चाहिँ यस्तो छ। अब सक्दो कोसिस गरौँ भिडियोहरू अपलोड गर्ने होइन, टाइम भ्याएसम्म त गर्ने हो अरे, टाइम नभए त के लाग्छ र। यस्तो छ। यता चाहिँ एन्टी लाइट आउँदो रहेछ। जङ्गल चाहिँ यस्तो छ। हिँड्न खोज्ने गरे कुरीलाई पायो भने पाइहाल्यो भने भनेर एउटा प्लास्टिक बोकिरहेको साह्रै सानो सानो पो यो त। विदेश विदेश भनिन्छ, यस्तै हो। छ नगर्नेलाई नभएको त होइन, काम गर्ने स्किल भएको, भाषा भएकोहरूलाई कमाइ राम्रो छ, यसै राम्रो छ, कमाउन सके, बचाउन सके। सबभन्दा कुरा कमाउने भन्दा नि बचाउन सक्नुपर्छ, बचाउन सक्यो भने हुन्छ। त्यही अनुसार आफ्नो स्किल बढाउँदै जाने, त्यही अनुसार चाहिँ बाठो हुँदै जानुपर्छ। यहाँ चाहिँ जो बाठो जसको दिमाग चल्यो त्यसैले कमायो, जसको दिमाग चल्न सकेन त्यो झाँको चाहिँ अहिले खाँदैन। बाटोमा माग्ने मान्छेहरू हुन्छ नहुने होइन, कसैले दिँदैन। ए हक्कल चक्कल दियो भने नत्र भने। हेर्नुहोस् पुरै यो बाटोमा यो सल्लाहहरूलाई चाहिँ डेकोरेसनको रूपमा राखेको, यसो गरेर लाइन लाइन गरेर लगाएर राखेको होइन। कति राम्रो देखिन्छ हेर्दा पनि, कति राम्रो लुक्स। यस्तो गरेर राखेको बाटो बिचमा, कति राम्रो। म चाहिँ खास गरी यहाँ चाहिँ यो बाटोमा चाहिँ अस्ति एकचोटि आएको थिएँ, अहिले चाहिँ सेकेन्ड टाइम हो मेरो। यो बाटोमा आउँदाखेरि मलाई मन परेको चाहिँ, एकदम मन परेको चाहिँ हेर्नु न, यस्तो पुल बनाइदिएको छ क्या यहाँ चाहिँ। यहाँ त हिँडेर त्यो पर जाने, त्यहाँबाट उता जानु मिल्ने होइन। कहाँ जानु मन लाग्छ आफूलाई, त्यो अनुसार चाहिँ हिँड्ने बनाइदिएको कि। कति आनन्द हिँड्न पनि। अनि त्यो त्यहाँ ठाउँ त्यो बिचमा गयो भने कति मजाको आनन्दको चिसो हावा आउँछ। त्यो चिसो हावाको आनन्द लिने। अहिले पनि यस्तो छ, क्या मजाको ल हेर, आनन्द। एक्लै घना जङ्गलमा चिसो हावा खाएको छ, आनन्द आइरहेको छ। यस्तो छ यहाँको पुल, यस्तो मजाले लाग्यो सल्लाहहरू, ए धुपीहरू। ए घना जङ्गल यहाँ चाहिँ। ल हेर, यस्तो ठुलो बिल्डिङ छ, गाडीहरू कुद्दैछन्। बार्सिलोनाको यो चाहिँ एयरपोर्ट एरियातिर हो। पर चाहिँ एयरपोर्ट छ। यो चाहिँ हाइकिङ गर्ने ठाउँ हो, पुरानो हाइकिङ गर्दैछन्। म नि अब यतैबाट तल झर्ने हो, बिस्तारै बिस्तारै। हिजो लगभग लगभग 17-18 किलोमिटर जति हिँडिन्छ भुटाभुटी। एक ठाउँमा चाहिँ उकालोमा चाहिँ म दौडेको, त्यहीको असर हो कि धेरै समयपछि ग्याप भएर अलिकति पछाडिपट्टिको खुट्टा दुखेछ। यस्तो यस्तो नि हान्छ यहाँ। यो चाहिँ के रहेछ भने ठ्याक्कै एक्ज्याक्ट सुरुङ जस्तो देखिन्छ। हाई टेन्सनको लाइनको त्यो स्टेसनहरू रहेछ कि, यो चाहिँ ठ्याक्कै थाहा भएन है। निकाला भने नि के भने नि यही हो यहाँको। ए चराचुरुङ्गीहरू चिचिङखुट्टे नि अनि छु चिचिङखुट्टे रहेछ है। झन् पाउने छ चिचिङखुट्टे। यस्तो छ। यो चाहिँ हाइकिङ गर्ने ठाउँ है। मजाले पुल बनाइदिएछन्। नेपालमा बरु धेरै कुरिलाको झाङ देखिनँ, यहाँ कुरिलाको झाङै झाङ हेर, तर ठुलो नहुने सानो सानो कुरिलाको झाङै झाङ छ होइन। ल पक्कै दुईटा बाजेर बजे यहाँ उम्किने गएँ मैले, हिँड्नु जानु पऱ्यो यस्तो जङ्गलमा, माथि डिलसम्म जानु पऱ्यो। बाटो नयाँ कुरिला टिप्दै टिप्दै जाऊँ कति नै छैन। ए कुरिला यो ए सानो त के टिप्ने एउटा यो पाखा टिप्दै टिप्दै हेर्दै हेर्दै जानु न, त्यही पनि पाउँछ कि। यो वातावरण साह्रै सानो भने के भन्दा नि साह्रै सानो। त्यहाँदेखि जोड्दै जोड्दै जाऊँ कति हुन्छ है। छ त जसै नि पाउँछ। यो बाटै बाटो टिप्ने। पाखा पाखा चल्दैन पाइन्छ होला। यो बाटो बाटो हिँड्यो भने त पाइन्छ। ए यहाँ चाहिँ अलिक ठुलो रहेछ। साह्रै डरा टिपिन्छ।
के ल, म अलिअलि कुरिलो टिप्छ देखाइदिउँला है त गाइज। यो त टिपिसक्यो त। कुरिलो बरु नेपालमा धेरै धानदेखि नै होइन, लगभग जान्छ कुरिलोको हाटतिर यस्तो जताततै। के हो के यस्तो लगाइदिएको होला त, लगायो त। ए, अलिअलि त छ छैन, तर मसिनो मसिनो छ, टिप्दैछु। अस्तितिरको भन्दा राम्रो भिडियो आएको छ आज चाहिँ। क्लियर म छ अलि मौसम, मौसम क्लियर भएर नि हो, अलिकति तुवालो पनि लागेको छ। ए, यो चाहिँ बार्सिलोनाको स्टेडियम, बार्सा स्टेडियम। अब जानुपर्छ, फर्किनुपर्छ। अब यही बाटो हुँदै तल झर्ने, यो साइडबाट आएको म। यता माथि जाने बाटो पनि रहेछ अझै, यहाँ त उता उता जानु नि मिल्दो रहेछ। कुनै समयमा जाउने। ल अब फर्किने, फर्किने बिस्तारै बिस्तारै यहाँ हुँदा कि तलतिर तलतिर फर्किने। आज अब 11 नै बज्न लागिसकेको छ। यहाँबाट बाटो हुँदै फर्किने हो अब। ल अब फर्किनु होला। यो ठुलो रुख, ए, यहाँबाट देखिने त राम्रो त भ्यू। सल्लाह धुपैले ठुलो रुख सल्लाहको त। यहाँबाट देखिने त 360 भ्यू चाहिँ मजाले देखिन्छ यहाँबाट। 360 त नभन्नु, अलिअलि 360 जस्तो जस्तो देखिने भ्यू चाहिँ यहाँ देखिन्छ। पासिङ the lace I गोइस लेखेको छ के हो? सबै भाषा त कहाँ आउँछ र, अनुसार अनुसार आउँछ, कहाँ भन्छ र। नेचुरल कारको बोट बनाएर ड्याममै बारे प्रायःले यस्तो बनाएको छन्। यहाँ त देखिन्छ मजाले भ्यू त। यहाँ तेर्छै गयो भने पर पुगिने चाहिँ तेर्छै भने टिभी टावर। यहाँ त तेर्छै पुग्यो भने खुइक्का खुइ हेरेर गयो भने। फुलहरू खेल्न लागिन्छ नि है। फुल यस्तो। यो चाहिँ स्कुल हो कि के हो जस्तो लाग्थ्यो, स्कुल कलेज त्यस्तै के हो। यस्तो छ यहाँबाट यता। अब यो डिलमा बसी जानुपर्छ एकछिन चाहिँ। अस्तिकोचोटि नै बसिनँ, सुइसुई गइयो। जे परे पर्छ आज यो डिलमा बसी जाने हो। अबेर त अबेर लागेको छ। खाना खाने पकाइरहेको होइन अहिले। हो, पर पाखानाबाट आएको म। ठ्याक्कै यो टावरको तल्लोपट्टि यो पल्लोपट्टि आएको। घना जङ्गल छ। ए, यहाँ यो जङ्गलभित्र कुरिलाको बोट त कति हो कति हो। अल्छी अल्छी लाग्ने टिप्नु नटिपेको। फेरि नटिप भनेर गऱ्यो भने झ्याउ हुन्छ नि र कम्प्लेन गर्ला भनेर टिपिनँ मैले। यहाँ त्यता टिपेको छु। एक मुठी त टिपेको छु। एक मुठी त नि धेर छ ल पो भयो। निकै छ त कहाँ यति त। यस्तोलाई यति भयो मलाई पुगिहाल्यो नि। के धेरै टिप्नु पऱ्यो र। यहाँ उता जाने बाटो पनि रहेछ। ल, अब यो टावर ढिलबाट देखाउनु पऱ्यो नि त होइन, साउनकोटको ढिल जस्तै लगभग लगभग काउडाँडा जस्तो डाँडाबाट यो डाँडा बनाएकै त्यहीको लागि हो। ल, अब यहाँ सर्लक्कै परेर म बिस्तारै बार्सिलोना ठाउँ देखाउँछु। पर गाउँहरू जस्तो अलिकति बार्सिलोना खेतीपाती गर्ने, खेती गर्ने ठाउँ चाहिँ उतातिर रहेछ, बाँकी सबै त भरिसक्यो। भरिएर म दौडिँदै आएको तल यो ठुलो ठुलो कालो बिल्डिङहरू यहाँबाट अब त्यो रातिका रातो गाडी कुद्दै आएको ठाउँतिरबाट उता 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 तेर्छ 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 यता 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 गर्दै आएको। अनि यो चाहिँ मेरो बेस्ट दौडिने ठाउँ हो। अनि यो चाहिँ हस्पिटल हो कि स्कुल हो, हस्पिटल होला सायद जस्तो लाग्छ। बनाउँदैछ ठुलो बिल्डिङ। अगाडिपट्टि त्यस्तो मजाको फुलहरू लगाएको छ। त्यो चाहिँ मेन हाइवे हो, त्यो ठुलो बाटो छ। यो चाहिँ एयरपोर्ट जाने, खास गरी मुख्य एयरपोर्टहरू अनि उता उताको गाउँहरू जाने बाटो हो। अस्ति हामी गएको, घुम्नु गएको बाटोहरू, मोन्सेरात भन्ने ठाउँमा जाने बाटोहरू चाहिँ यतैबाट जान्छ। अनि पर उता चाहिँ समुद्र भइहाल्यो, यतापट्टि अलिकति यता एयरपोर्ट भइहाल्यो। प्लेन आउँदैछ। एन्टी लाइट भन्ने अलि राम्रोसँग देखिन्छ। उता चाहिँ ठुलो समुद्र भयो भने ठुलो जहाज आउँदैछ पुरा समुद्रमा। त्यो अगाडिपट्टि चाहिँ एयरपोर्ट। अनि यो चाहिँ यस्तो बर्बेल एरियातिर यस्तो छ। मोन्सेरात भयो। मोन्सेरात पनि मेरो एकदम फेभरेट ठाउँ हो। त्यहाँनिर घुम्न जाने डुल्ने। यो चाहिँ बास्केटबल फुटबल स्टेडियम बार्सिलोनाको। होइन, सेन्ट्रल यस्तो छ। गर्दै यहाँको यस्तो छ है। यहाँ चाहिँ यस्तो छ। ल, यति नै। ओके, ल, यो चाहिँ बार्सिलोना स्पेनको दृश्य होइन। यता एन्टी लाइट परेर अलिकति घामको अँध्यारो अँध्यारो छ। यता राम्रो देखिन्न होला, यतै घुम। अन्त बार्सिलोना होइन, बार्सिलोना यो चाहिँ बार्सिलोना, सडकको बार्सिलोना भयो। म चाहिँ यहाँ डाँडामा छु। यो डाँडामा आज पनि लाग्छ मलाई यहाँबाट हुँदै जाने, हिँड्दै जाने भने त आधा घन्टा लाग्छ। अब हिँड्दै हिँड्दै जाने हो, आधा घन्टा त नर्मल लाग्छ। यस्तो छ यहाँ। भन्दै आज चाहिँ गुवाहाटी आया, गुवाहाटी हो, भुटीलाई पनि टिप्यो भन्दै आजको यो मेरो छोटो मिठो भिडियो क्लिप्स, मेरो यो भ्लग अन्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, अन्त्यसम्म हेरिदिनु भएकोमा भन्दै आजको मेरो यो छोटो भिडियो होइन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भन्दै जय चन्द्र सूर्य, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। Bye bye.